This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanvantari Ayurveda hospital private limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
हेलो।
हेलो।
हजुर नमस्कार।
हजुर नमस्कार।
शुभ नाम?
मेरो केबी।
केबीजी, कहाँबाट?
म ललितपुर इमाडोलबाट।
हजुर, ललितपुर इमाडोलको साथीलाई स्वागत छ। भन्नुहोस्, कति वर्षको हुनुहुन्छ साथी?
म 34 वर्ष।
हजुर, के कस्तो समस्या, के कस्तो जिज्ञासा छ भन्नुहोस्। डाक्टर साहब यहीँ हुनुहुन्छ, सुन्दै हुनुहुन्छ।
महिनावारीको पिरियडमा शारीरिक सम्बन्ध राख्नुहुन्छ हुँदैन, यदि राखिहाल्यो भने त्यसले पछि असर गर्छ गर्दैन भन्ने कुरो कि।
हजुर, यो प्रश्न पनि तपाईँले महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। धेरै पुरुषहरूले सोध्ने प्रश्न हो, पुरुषहरू र महिलाहरू सबैले सोध्ने प्रश्न हो यो।
हजुर हजुर
र त्यस कारणले म तपाईँलाई यसको अलिकति स्पष्ट जवाफ दिन चाहन्छु।
हजुर।
महिनावारी भनेको मैले अघि योभन्दा अघिल्लो इमेलको जवाफ हो भने महिनावारी भनेको महिलाहरूको सामान्यतया सबैभन्दा बढी शरीर चाहिँ थकानमा हुने, शरीरले चाहिँ प्रकृतिले नै यस्तो बनाएको छ कि यदि गर्भ रह्यो भने रह्यो, महिनावारी हुँदैन। पुरुषको शुक्रकीट र महिलाको अण्डमा निषेचन भएर त्यो जुन भ्रूण बन्दछ, त्यो भ्रूण बनेपछि त्यो चाहिँ पाठेघरमा बिस्तारै नलीबाट पाठेघरतिर बस्न आउँछ। त्यतिखेर चाहिँ महिनावारी हुँदैन। जुन बेला महिनावारी हुन्छ त्यो बेला चाहिँ उसको शरीरमा रहेको जुन पाठेघरमा रहेको चाहिँ जुन बेड हो जसले चाहिँ गर्भको प्रतीक्षा गरिरहेको हुन्छ त्यो चाहिँ पखालिएर जान्छ र रक्तस्राव हुन्छ। त्यो रक्तस्राव भएको बेलामा महिलाहरूको चाहिँ रोगसँग लड्ने प्रतिरोध शक्ति अत्यन्त कम हुन्छ र उनीहरूको शरीर पनि अत्यन्त गलित थकित अवस्थामा हुन्छ। त्यस कारणले सामान्यतया त्यो बेलामा महिनावारी नगर्नु भनेर पहिले पहिले जुन चलन थियो त्यतिखेर त अछुत नै जस्तो चाहिँ छुवाछुतै नगर्ने भन्ने थियो, त्यो चाहिँ आफैमा गलत हो। शारीरिक रूपमा प्याडहरूको प्रयोग गर्ने, सफासुग्घर रहने, त्यो स्वाभाविक कुरा, त्यो गर्नै पर्ने हुन्छ। तर यौन सम्पर्क राख्नको लागि अत्यन्त उपयुक्त समय भने त्यो होइन। तर अर्को कुरा फेरि के छ भनेदेखि त्यतिखेर दुवैजनालाई चाहना हुन्छ, दुवैजना त्यसको लागि तत्पर छन्, दुवैजना सफासुग्घर छन्, दुवैको स्वास्थ्यमा चाहिँ कुनै खराबी छैन, दुवैले यौन आकर्षण अनुभूति गरिरहेको छन् भनेदेखि त्यो जुन पास हुने रगत हो त्यो रगत चाहिँ कतै घाउ खटिरा भएर कहीँ चाहिँ ऊ भएर आएको रगत होइन, त्यो चाहिँ कतै इन्फेक्सन भएर सङ्क्रमण भएर आएको रगत पनि होइन। त्यस कारण त्यो रगतमा चाहिँ रोग सार्नै पर्छ भन्ने जरुरी छैन र त्यो रगतले चाहिँ रोग चाहिँ बढाउन मात्रै मद्दत गर्छ भन्ने छैन। त्यो रगत चाहिँ स्वाभाविक रूपमा पाठेघरको भित्रीपट्टिको जुन झिल्ली हो त्यसमा गर्भ नरहेको हुँदा गर्भ नबसेको बेलामा अघि मैले भने जस्तै त्यो चाहिँ निस्किएर गएको फालिएको रक्तस्राव हो। त्यो रक्तस्रावमा आफै सङ्क्रमण गर्न सक्ने अथवा त्यसले हानि गर्न सक्ने क्षमता चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू दुवैजनाको त्यसमा सहमति छ, तपाईँ श्रीमतीले आफूलाई गलित फिल गर्नुभएको छैन, उहाँको शारीरिक शक्तिमा कुनै किसिमको ह्रास आएको छैन, तपाईँहरू दुवैजनाको चाहना छ भनेदेखि तपाईँहरू यौन सम्पर्क राख्न सक्नुहुन्छ। तर सामान्यतया मैले फेरि तपाईँलाई भने, सामान्यतया तपाईँको श्रीमतीले आफ्नो श्रीमानले भनिहाल्यो नगर्दाखेरि फेरि रिसाउने हो कि अरू कुनै व्यवहारमा जाने हो कि भन्ने कारणले त्यस्तो भन्नु अवस्था आउँछ। तपाईँको चाहनालाई राखिदिइहालौँ नि त भन्ने महिलाहरूको त्यो पनि एउटा हुन्छ, एउटा पक्ष, आफूलाई चाहना नभए पनि अथवा असजिलो भए पनि पुरुषको उसलाई नाइ नभन्न सक्ने धेरै हाम्रो पूर्वीय संस्कृतिको महिलाहरूको चाहिँ धारणा हुन्छ। त्यस कारणले मात्रै भएको भएदेखि त्यो समय रेस्ट दिनु चाहिँ सामान्यतया रेस्ट दिनु लिनु त्यो तपाईँहरूको सहमतिको कुरा हो। यसलाई चाहिँ मैले यसरी नै गर्नुहोस् भनेर भन्न मिल्दैन, तर मैले अवस्थाहरू चाहिँ यो अवस्थामा यो गर्नुहोस्, यो अवस्थामा यो गर्नुहोस् भनेर स्पष्ट रूपमा बताइदिएको छु।
कार्यक्रम सञ्चालिका दिदी र डाक्टर साहबलाई मेरो नमस्कार भनेर 38 वर्षीय पुरुष मित्रले लेख्नु भएको छ।
हजुर
उहाँ लेख्नुहुन्छ, मैले यो धेरै पटक धातु रोग धातु रोग भनेर सुनेको छु, आखिर यो धातु रोग भनेको के होला बताइदिनु भए म जस्ता धेरै दर्शकहरूले थाहा पाउने थिए र आभारी हुने थिए भनेर लेख्नु भएको छ।
हजुर, यो प्रश्न र यो समस्या लिएर पनि धेरै व्यक्तिहरू हामी कहाँ आउनुहुन्छ।
हजुर।
र धातु भन्नाले सामान्यतया लिङ्ग खास गरी पुरुषमा जाने हुन्छ, कहिलेकाहीँ महिलाहरूमा पनि धातु जाने हुन्छ, त्यो म पछि कुरा गरौँला। तर पहिले पुरुषहरूको जुन पिसाब र वीर्य जाने जुन एउटै नली जुन हुन्छ लिङ्गमा, त्यो नलीबाट कुनै द्रव्य अथवा कुनै स्राव चाहिँ नथाहा पाइँदो किसिमबाट या नचाहना आफूले चाहना नगरेको बेलामा पनि निस्केर जान्छ भने त्यस्तो कुरालाई धातु भनेर भनिन्छ। तर धातुलाई धातु चाहिँ एउटा अवस्था हो, यसलाई अलग्गै रोगको रूपमा जुन मान्छेहरूले लिन्छन् त्यसका अरू कारणहरू पनि हुन्छन्। त्यो कारण अनि यो अवस्था र यसबाट उत्पन्न हुने मनोवैज्ञानिक र शारीरिक जुन लक्षणहरू हुन् त्यसले चाहिँ धातुलाई चाहिँ समग्र रूपमा चाहिँ बुझाउँछ। त धातु चाहिँ हुने मुख्य कारण भनेको एउटा चाहिँ वीर्य निष्कासन हुने, अनावश्यक बेलामा या दिशा गर्दाखेरि कब्जियत भएको बेलामा बल गर्दाखेरि निष्कासन हुने, पिसाबमा मिसिएर वीर्य शुक्रकीट सहितको वीर्य निष्कासन हुने एउटा यो भयो भनेदेखि एउटा चाहिँ वीर्यमा चाहिँ जुन हुनुपर्ने प्रोस्टेटिक ग्रन्थीबाट निस्किने रस हो अगाडिपट्टि, त्यसमा शुक्रकीट चाहिँ हुँदैन, अन्डकोशबाट आउने शुक्रकीट वीर्य थैली हुँदै आउने रस चाहिँ त्यसमा हुँदैन, तर प्रोस्टेट ग्रन्थीबाट पौरुष ग्रन्थीबाट निस्किएको र त्यसमा अगाडि चाहिँ पौरुष ग्रन्थीबाट अगाडि हुने लिङ्गको फेदबाट हुने ग्रन्थीहरू जसमा चाहिँ कौपर्स ग्ल्यान्डहरू आउँछ, बल्बोयुरेथ्रल ग्ल्यान्डहरू भनिन्छ, त्यो ग्ल्यान्डबाट निस्किने रसहरू मात्रै गएको पनि अवस्था हुन्छ जसमा शुक्रकीट चाहिँ हुँदैन, तर खालि त्यो रसहरू मात्रै, त्यो स्रावहरू मात्रै निस्किन्छ। अर्को तेस्रो अवस्था भनेको सङ्क्रमणले गर्दाखेरि कहिलेकाहीँ गनोरियाको कारणले गर्दाखेरि पिप निस्किरहेको हुन्छ, कहिलेकाहीँ अन्य सङ्क्रमणहरूको कारणले गर्दा, फङ्गल सङ्क्रमणहरूको कारणले गर्दाखेरि पनि निस्किरहेको हुन्छ। सङ्क्रमणको कारणले पनि कहिलेकाहीँ हामी त्यसलाई धातु भन्न झुकिन्छौँ, तर त्यो चाहिँ पिप जस्तो पदार्थ पनि बाहिर निस्किएको हुन्छ। र अर्को चाहिँ पत्थरी हुने पुरुषहरू हुन सक्ने सम्भावना भएका, अक्जालेट बढी भएको, पिसाबमा, पिसाबको थैलीमा पत्थरी भएको या किडनीमा पत्थरी भएको व्यक्तिहरूको सामान्यतया त्यसको टुक्रा टुक्राहरू अथवा त्यस्तो चाहिँ बालुवा जस्तो कणहरू चाहिँ निस्किएर पिसाबलाई चाहिँ अर्को रङको र अलि बाक्लो खालको केही स्रावहरू गए जस्तो किसिमको बनाउन सक्दछन्। त यी कारणहरूमध्ये कुन कारणले भएको हो त्यसको आधारमा सबभन्दा बढी चाहिँ धातु भन्नाले चाहिँ खास गरी वीर्यनाशको कुरालाई चाहिँ आयुर्वेदमा अझ बढी स्पष्टसँग गरिएको छ। यसलाई प्रमेह पनि भनिन्छ र प्रमेह अथवा चाहिँ धातु भन्नाले चाहिँ वीर्य, जो कि वीर्यलाई चाहिँ अत्यन्त आयुर्वेदले चाहिँ वीर्यलाई अत्यन्त महत्त्वपूर्ण चिज र शरीरमा चाहिँ शरीरको शक्तिको आधारको रूपमा पनि मान्दछ। तान्त्रिक सम्भोगको अवधारणा र सिद्धान्त अनुसार मान्छेले वीर्यलाई स्खलन गर्नुको सट्टा वीर्यलाई चाहिँ बचाएर राख्न सक्यो भनेदेखि सम्भोग गरोस्, आनन्द लियोस्, पुरुष स्त्रीको जुन सम्बन्धमा चाहिँ जाओस्, तर वीर्यलाई बचाउन सक्यो भने उसको त्यो शक्ति चाहिँ ब्रह्माण्डको शक्तिसँग एकाकार हुन सक्ने, त्यसलाई चाहिँ ऊर्ध्व शक्तिको रूपमा चाहिँ विकसित गर्न सकिन्छ भन्ने मान्यता अनुसार वीर्य यसरी चाहिँ नसोचेको बेलामा पिसाबसँग मिसिएर अथवा एक्लै पनि त्यसरी निष्कासन हुनु चाहिँ धातु जानु जुन अवस्था हो, जुन मैले चाहिँ भने त्यो महिलाहरूमा पनि कतिपय अवस्थामा सङ्क्रमण भएको अवस्थामा जान्छ, त्यसलाई महिलाहरूको पनि धातु गएको भनेर भनिन्छ। तर बढी चाहिँ यो चाहिँ पुरुषमा यसको प्रयोग यो बढी देखिन्छ र त्यस कारणले गर्दाखेरि त्यसको सङ्ग्रह भएन भनेदेखि शरीरमा शक्तिको क्षय हुन्छ, शक्ति कम हुन्छ र शरीरमा चाहिँ विभिन्न किसिमका मानसिक तनावहरूको विकास हुन्छ, शारीरिक अङ्ग प्रत्यङ्गहरूमा दुख्ने, हुने, कमजोरी हुने आउँछ, काम गर्न सक्ने क्षमतामा ह्रास आउँछ, सोच्न सक्ने क्षमतामा ह्रास आउँछ, एकाग्रतामा ह्रास आउँछ भन्ने कुराहरू चाहिँ व्यक्त गरिएका हुन्छन्। त्यसकारण धातु भनेको चाहिँ त्यो हो र त्यसका विभिन्न कारणहरू पनि मैले तपाईँलाई चाहिँ बताइदिएँ र यसको आधारमा चाहिँ उपचार चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ यसको कुन किसिमको कारण छ त्यो कारणको आधारमा चाहिँ उपचार गरिन्छ।
हेलो, हजुर, शुभ नाम?
हेलो।
हजुर, म धादिङदेखि हजुर।
धादिङको मित्र, नाम भन्न मिल्छ?
हजुर हजुर, नाम नभन्दा नि हुन्छ होला नि हजुर।
ठिक छ, ठिक।
हुन्छ हुन्छ, केही छैन, भन्नुहोस्।
यो मेरो यो मिसेसको हजुर अब अलि उमेर चाहिँ 46 वर्ष भयो।
हजुर हजुर।
योभन्दा अगाडि तपाईँको यो 14 गते 14-15मा चाहिँ मिक्स हुनुपर्ने, अनि त्यसकारण त्यो अब त्यस्तै अब पूजासुजा थियो, पूजाको कारणले गर्दा त्यो एउटा चक्की खाने खाएको 12 गतेबाट मिक्स रोक्ने चक्की खाएको, त्यहाँबाट चाहिँ त्यो चक्की खायो, थाइरोइड पनि छ, थाइरोइडको पनि औषधि खाइराखेको छ, अनि त्यहाँबाट मिक्स रोकिया छ। अब कुनै असर ससर केही परेको पनि छैन, पर्न चाहिँ मिक्स रोकिराख, अनि त्यही कारणले चाहिँ के होला भनेर अनि सोधौँ भनेर हजुर।
अब तपाईँ उहाँको प्रश्न त हामीले प्रश्न सुन्यौँ होइन?
हजुर हजुर
तपाईँ त धादिङबाट प्रश्न गर्ने भाइ, म
हजुर हजुर।
हजुर
तपाईँलाई के भन्न चाहन्छु भने जुन औषधि तपाईँले आफ्नो श्रीमतीलाई खाएको भनेर भन्नुभएको छ या योभन्दा अगाडि प्रश्न गर्ने एकजना इमेलबाट प्रश्न गर्ने एकजना महिलाले पनि त्यो बारेमा सोध्नु भएको थियो, त्यो चक्की कुनै पनि महिलाको महिनावारी नर्मल नभएको बेला नर्मल पार्नको लागि प्रयोग गर्ने औषधि हो।
हजुर हजुर
त्यसलाई हामीले कसैकोबाट सुनेर, कसैबाट देखेर अथवा अरूले गरेको थाहा पाएर चाहिँ हामीले त्यसलाई महिनावारी पर सार्नको लागि प्रयोग गर्छौँ। यो हामीले बुझ्नु जरुरी के छ भने त्यो महिनावारी रेगुलर गर्नको लागि चिकित्सकको सल्लाहमा कसैको महिनावारी रेगुलर छैन भनेदेखि हर्मोनल कारणले गर्दाखेरि त्यसलाई रेगुलर बनाउनको लागि प्रयोग गर्ने औषधि हो। त्यसलाई हामीले चाहिँ अर्को रूपमा चाहिँ प्रयोग गरेको के हुन्छ भने महिनावारीलाई आफ्नो अनुकूल बनाउनको लागि प्रयोग गरेको हुन्छौँ। त्यो अनुकूल बनाएको कारण तपाईँको प्रष्ट छ कि छैन र त्यो अनुकूल बनाएको कारण तपाईँको श्रीमतीको स्वास्थ्य अनुकूल छ कि छैन। फेरि तपाईँले थाइरोइडको गडबडी पनि छ तपाईँको श्रीमतीलाई भनेर भन्नुभयो, त्यसमा तर तपाईँले के कुरा स्पष्ट गर्नुभएको छैन भनेदेखि थाइरोइड हर्मोनको मात्रा बढी छ या कम छ, जे होस् बढी हुनेलाई हाइपरथाइरोइडिजम भनिन्छ, त्यसमा अलग्गै लक्षणहरू देखा पर्छ। कम हुनेलाई हाइपोथाइरोइडिजम भन्छ, त्यसमा अलग्गै लक्षणहरू देखा पर्छ। तर जुनसुकै लक्षणहरू देखा परे तापनि महिनावारीमा थाइरोइडको कमी बढीले प्रभाव पार्न सक्ने सम्भावना रहन्छ। महिनावारीमा मात्र होइन, पुरुष र स्त्रीको यौन चाहनामा, यौन व्यवहारमा र महिनावारीको जुन चक्र हो त्यो चक्रमाथि नै पनि प्रभाव पार्न सक्छ मात्रा कम बढी भयो भनेदेखि। त्यस कारणले गर्दाखेरि तपाईँको श्रीमतीलाई एकातिर थाइरोइडको समस्या पनि छ, अर्कोतिर उहाँले चाहिँ औषधि खानुभएको छ, औषधि त्यसले प्रभाव परेको छैन तपाईँले भन्नुभएको छ। अहिले प्रभाव नपरे तापनि यस किसिमको चक्कीलाई चाहिँ तपाईँले चिकित्सकको सल्लाह लिएर मात्रै खानुभयो भनेदेखि तपाईँलाई खाँदाखेरि तपाईँको श्रीमतीले प्रयोग गर्दाखेरि त्यसबाट हानि हुने नहुने अथवा कतिसम्म प्रयोग गर्न मिल्ने, कति दिनपछि फेरि त्यसको लागि फेरि अर्को कुनै परीक्षण गर्ने, त्यो कुराहरू थाहा हुन्छ।
अब यौनका कुरा विभिन्न सोसल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ।
वेबसाइट yonkakura.com, Facebook योनका कुरा, युट्युब योनका कुरा, ट्विटर योनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।